नमस्ते सबैजनालाई। आज मार्केट 23.87 अङ्कले बढेको छ, 0.89%ले मार्केट बढेको छ र मार्केट आज ओपन भएको थियो 2693मा, हाइएस्ट गएको थियो 2712 र लोएस्ट आएको थियो 2669 र क्लोज भएको छ 2700मा। मार्केट आज क्लोज भएको छ र मार्केट बढ्दै गर्दा भोल्युम भने 5 अर्ब प्लसको भोल्युम आएको छ र मार्केट बढ्दै गर्दा भोल्युम एभरेज भोल्युम आसपासको भोल्युम आउँछ भने स्मार्ट मनीहरूको इन्ट्री भयो भनेर हामीले कन्फर्मेसनका साथ इन्ट्री गर्न सक्नेछौँ। अहिलेसम्म स्मार्ट मनीको इन्ट्री भएको देखिँदैन, थोरै थोरै एमाउन्टमा एकुमुलेसन गरिरहेको जस्तो देखिन्छ तर हेभिली इन्ट्री गरेको जस्तो देखिँदैन। स्मार्ट मनीहरू इन्ट्री गर्दाखेरि भोल्युमका साथ इन्ट्री गर्छन्, एभरेज भोल्युमभन्दा माथि माथि भोल्युम आउँछ भने स्मार्ट मनीहरूको इन्ट्री भयो, मार्केट अब माथि जान्छ भनेर हामीले इन्ट्रीको लागि हेर्न सक्नेछौँ। र अब मार्केटमा हामीले बाईको लागि यो एरियालाई हामीले बाईको लागि हेर्न सक्नेछौँ। 2660देखि 2630को एरियालाई हामीले बाईको लागि हेर्नेछौँ र 2580 बिलो क्लोज हुन्छ भने हामीले स्टप लस गर्नुपर्ने हुन्छ र टार्गेट 1 भनेको 2760 ट्रेन्ड लाइनको आधारमा फर्स्ट टार्गेट भयो र त्यसलाई पनि ब्रेकआउट गर्छ भने 2800 भयो। त्यो भनेको एकदम पावरफुल सप्लाई जोन हो। त्यो एरियामा मार्केटले 3-4 चोटि रिजेक्सन खाएको थियो र त्योभन्दा माथि जान्छ भने 2860 सप्लाई जोन भयो र त्यसलाई पनि ब्रेकआउट गर्छ भने पहिला यो लास्ट टाइमको हाइएस्ट पोइन्ट 2929सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। त्यो भनेको एफबिजीबाट रिजेक्सन खाएको थियो मार्केटले र त्यसलाई पनि ब्रेकआउट विथ भोल्युम जान्छ भने 3000देखि 3045 जान सक्ने प्रोबेबिलिटी मार्केटमा देखिन्छ। र मार्केटमा यो चैत महिनाको सेलिङ प्रेसर पनि आउन सक्ने प्रोबेबिलिटी हुन्छ। क्लोजिङको असरले केही टाइम सेलिङ प्रेसर आएर केही टाइम एकुमुलेसन गरेर फेरि मार्केट माथि जान सक्ने प्रोबेबिलिटी पनि हुन्छ र 2580 बिलो क्लोजिङ हुन्छ भने हजुरहरूले स्टप लस गर्नुपर्ने हुन्छ। त्योभन्दा तल जान्छ भने 2500देखि 2445को अर्डर ब्लकसम्म आउन सक्ने प्रोबेबिलिटी मार्केटमा हुन्छ, किनभने त्यो एरिया भनेको अनमिटिगेटेड अर्डर ब्लक हो, त्यो फुलफिल गर्न मार्केट आउन पाउँछ मजाले। र हजुरहरूले मार्केट जुन साइड जान्छ त्यो साइडको लागि प्रिपेयर हुनु पर्यो। मार्केट बढ्छ भनेर इन्ट्री गर्ने होइन, मार्केट घट्छ भनेर इन्ट्री गर्ने होइन, कन्फर्मेसन भइसकेपछि मात्रै इन्ट्री गर्ने हो। मार्केट प्रेडिक्सन गर्न मिल्दैन, मार्केट जुन डाइरेक्सनमा जान्छ हामी त्यो डाइरेक्सनमा जाने हो। त्यही भएर मार्केटसँग जोरी नखोज्नु होला, मार्केट जुन डाइरेक्सनमा जान्छ हामी त्यतै जाने हो। मार्केट बढ्छ भोल्युमका साथ बढ्छ भने हामी इन्ट्री गर्ने हो र मार्केट घट्छ भोल्युमका साथ घट्छ भने स्मार्ट मनीहरू इन्ट्री गरेको छैन, स्मार्ट मनीहरूले स्टक सेल गरिरहेछ भनेर हामीले एक्जिट गर्नुपर्ने हुन्छ। र आज मार्केट बढ्दै गर्दाखेरि मार्केट बढ्यो तर हजुरले मेरो पोर्टफोलियो बढेन भन्ने भयो होला, किनभने आज हाई क्यापमा बिबिसी एनआरएनहरू चलिरहेको थियो त्यो र अलिअलि फाइनेन्स भएकोहरू चलिरहेको थियो, फाइनेन्स र बिबिसी र एनआरएनहरू अनि हाथैहरू चलिरहेको थियो। त्यही भएर हजुरले पोर्टफोलियो नबढे हुन सक्नु, मार्केट बढ्यो तर पोर्टफोलियो चाहिँ त्यति धेरै नबढेको पनि हुनसक्छ आज, किनकि बिबिसीले मार्केटलाई, बिबिसी भनेको हाई क्याप स्टक हो, बिबिसी बढ्दाखेरि नेप्से बढिरहेको हुन्छ। त्यही भएर नेप्सेलाई बढाउन छ भने हाई क्याप सेक्टरहरूलाई चलाइदिन्छ, हाई क्याप सेक्टर अथवा हाई क्याप स्टकहरूलाई चलाइदिन्छ। र अब नेप्सेको कुराकानी यति नै भइहाल्यो र हामी सेक्टर एनालाइसिस गरौँ। म्यानुफ्याक्चरबाट सुरु गरौँ। म्यानुफ्याक्चरमा त्यस्तो खासै केही पनि छैन, अहिलेसम्म त्यस्तो नराम्रो सेन्टिमेन्ट देखिँदैन। यो एरियाभन्दा तल नजाँदासम्म हामी डराउनु पर्ने छैन। हायर लो बनाउन आएको हो, यो एरियासम्म आउन पाउँछ। यो एरियामा आउँदाखेरि हजुरहरूले केही पर्सेन्ट सेटअप हेरेर बाईको लागि हेर्न सक्नुहुन्छ। स्मार्ट मनीहरूको इन्ट्री, ह्यामर टाइपको क्यान्डलहरू, मर्निङ स्टार टाइपको क्यान्डलहरू बन्छ भने हजुरले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र यो एरियाभन्दा तल जान्छ भने यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी पनि हुन्छ। र यो एरियामा केही स्मार्ट मनीहरूको इन्ट्री अथवा ह्यामर टाइपको क्यान्डल त्यसलाई भ्यालिड हुन्छ भने हजुरले इन्ट्री गर्न सक्नुहुन्छ। र यसलाई पनि ब्रेकडाउन विथ क्लोजिङ क्यान्डल गर्छ भने केही रिस्क म्यानेजमेन्टको लागि पनि हेर्नुपर्ने हुन्छ। यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी पनि हुन्छ। र यो एरियाबाट बढ्छ भने सप्लाई जोन भने यो एरिया भइहाल्यो र यसलाई पनि ब्रेकआउट गर्छ भने यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी म्यानुफ्याक्चरमा देखिन्छ। र अदर्समा पनि त्यस्तो नराम्रो सेटअप छैन, यो ट्रेन लाइनसम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। र यो एरियासम्म आउँछ भने हजुरले यो एरियामा आउँछ भने यो ट्रेन लाइनलाई रेस्पेक्ट गर्दासम्म त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। यो ट्रेन लाइनभन्दा बिलो क्लोजिङ हुन्छ भने हजुरले केही रिस्क म्यानेजमेन्टको लागि हेर्नुहोला। र यो एरिया यो 2300को आसपास आउन सक्ने प्रोबेबिलिटी हुन्छ। र यो एरिया भनेको डिमान्ड जोन हो। यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डलहरू बन्छ भोल्युमका साथ भने हजुरहरूले एभरेज भोल्युम आउँछ भने हजुरहरूले केही पर्सेन्ट इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। अहिलेसम्म सेटअप त्यति नराम्रो केही पनि छैन। Banking, commercial bank higher high higher low बनाएको छ। यो एरियाभन्दा तल नजाँदासम्म हामी डराउनु पर्ने केही पनि छैन। हजुरले बाई गर्न सक्नुहुन्छ यो एरियामा र स्टप लस भने योभन्दा बिलो क्लोजिङ हुन्छ भने हजुरले स्टप लस गर्नुपर्ने हुन्छ। यो 1327 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। टार्गेट 1 1422देखि 1440 भइहाल्यो र योभन्दा माथि जान्छ भने 1500देखि 1527 टार्गेट 2 भयो र योभन्दा माथि जान्छ भने 1600 टार्गेट 3 भयो, 1600देखि 1630 र त्योभन्दा माथि जान्छ भने 1700 प्लसको टार्गेट हामीले ब्याङ्किङ सेक्टरले राख्छौँ। ब्याङ्किङ सेक्टर खासै बढेको छैन, डिमान्ड जोनमै छ। हजुरहरूले यसलाई पनि वाच गर्न सक्नुहुन्छ। सेटअप त्यस्तो नराम्रो केही पनि छैन। र फाइनान्स 3 दिन रेगुलर बढ्यो अनि एक दिन रेड क्यान्डल बनायो र अनि आज पनि फाइनान्स बढेको छ। आज फाइनान्स 80 पोइन्टले बढेको छ, 3%ले फाइनान्स बढेको छ। र फाइनान्सको लागि अब सप्लाई जोन भने यो 2741देखि 2838को फर्स्ट टार्गेट हुन्छ। त्योभन्दा माथि जान्छ भने 3014 सेकेन्ड टार्गेट हुन्छ। हजुरले यसमा पनि त्यस्तो नराम्रो सेटअप केही पनि छैन र इन्ट्री गरिसक्नुभएको छ भने 2390 बिलो क्लोज हुन्छ भने हजुरले स्टप लस गर्नुपर्ने हुन्छ। नन लाइफ एक्सटर्नल लिक्विडिटी लिएको देखिन्छ। यो एरिया डिमान्ड जोन थियो, डिमान्ड जोनमा आएर एक्सटर्नल लिक्विडिटी लियो। यो भनेको एकदम पावरफुल एरिया हो। हजुरले नन लाइफमा पनि केही पर्सेन्ट इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ र फर्स्ट टार्गेट भने यो एरिया हुन्छ 12,545देखि 12,673 फर्स्ट टार्गेट हुन्छ। त्योभन्दा माथि जान्छ भने 12,840देखि 12,990 सेकेन्ड टार्गेट हुन्छ र त्योभन्दा माथि जान्छ भने 13,500 हुन्छ र त्योभन्दा पनि माथि जान्छ भने 13,700देखि 13,900 हुन्छ र त्यसलाई पनि ब्रेकआउट विथ भोल्युम गर्छ भने 14,580देखि 14,829 हुन्छ। नन लाइफ सेक्टरमा पनि सेटअप राम्रो देखिन्छ, एक्सटर्नल लिक्विडिटी लिएको छ। यो भनेको डिमान्ड जोनलाई ब्रेकडाउन गराएर कित्ता खोसेर मार्केट माथि गएको देखिन्छ नन लाइफमा। यो पनि पावरफुल एरियाबाट नै एक्सटर्नल लिक्विडिटी लिएको छ, यसमा सेटअप राम्रै देखिन्छ। र लाइफ इन्सुरेन्समा पनि डिमान्ड जोनलाई एक्सटर्नल लिक्विडिटी लिएको देखिन्छ र अहिले डिमान्ड जोनमै छ। हजुरले डिमान्ड जोनमै बाईको लागि हेर्न पनि सक्नुहुन्छ र हजुरले यो एरिया 13,511को एरियामा बाई गर्नुभयो भने फर्स्ट टार्गेट 13,872देखि 14,022 हुन्छ, सेकेन्ड टार्गेट 14,330देखि 14,490 हुन्छ र थर्ड टार्गेट 14,831देखि 15,056 हुन्छ। र हजुरले स्टप लस भने 13,379 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ र त्यो बिलो क्लोज हुन्छ भने 12,704सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। नन लाइफमा पनि सेटअप ठिकै छ, हायर हाई हायर लोको सिरिजमै छ, हायर लोलाई ब्रेकडाउन गरेको छैन, आत्तिनु पर्ने केही पनि छैन। ट्रेन्ड लाइनको एक्सटर्नल लिक्विडिटी लिएको देखिन्छ। यो ट्रेन्ड लाइनको एक्सटर्नल लिक्विडिटी लियो, त्यो भनेको पावरफुल एरियालाई एक्सटर्नल लिक्विडिटी लिएको देखिन्छ। यो भनेको पावरफुल हो र हजुरहरूले यसको लागि पनि आफ्नो स्ट्राटेजीले बाइदिन्छ भने बाईको लागि हेर्न सक्नुहुन्छ। आफ्नो स्टकलाई फोकस गर्नुहोला, स्टकमा सेटअप हेर्नुहोला, डिमान्ड जोनमा हुनु पर्यो, इन्स्टिट्युसनल टाइपको लामो विक होला, ह्यामर टाइपको क्यान्डल बन्नु पर्यो, भ्यालिड हुनु पर्यो र मर्निङ स्टार टाइपको क्यान्डलहरू बन्छ। डिमान्ड जोनमा इन्भर्स हेड एन्ड सोल्डर टाइपको क्यान्डल बन्छ अथवा एसएमसी एनालाइसिसमा हजुरहरूले इन्भेस्टमेन्ट लिन्छ र त्यसपछिको पुलब्याकमा इन्ट्री गर्नुहुन्छ र त्यो गर्दा पनि हुन्छ। र हजुरहरूले EMA 20 लाई पनि बाईको लागि स्ट्राटेजी लगाउन सक्नुहुन्छ र सेलको लागि सुपर ट्रेन्ड 10/2 अथवा 1 आवर 30 मिनटमा लगाउन सक्नुहुन्छ। आफ्नो स्ट्राटेजी सिस्टममा बस्नुहोला र आफ्नो सिस्टम छ, स्ट्राटेजी छ, नो लस ग्यारेन्टी। सिस्टम छैन, स्ट्राटेजी छैन, क्लब हाउस सुनेर अरूले भनेको आधारमा बाई गर्नुहुन्छ भने 95% मान्छेले सेयर मार्केटमा डुबाउँछ, त्यसमध्ये हजुरहरू पनि पर्नुहुन्छ। ट्रेडिङको कुरा गरौँ। ट्रेडिङमा एकदम राम्रो सेटअप देखिन्छ। पछिल्लो टाइम एकदम एक्सट्रिमसम्म आएको थियो र राम्रो बढेको देखिन्छ। अबको सप्लाई जोन भने बाइकको लागि अब रिस्क हुन सक्ने प्रोबेबिलिटी देखिन्छ। 4985देखि 5070 फर्स्ट टार्गेट हुन्छ र त्यसलाई पनि ब्रेकआउट गर्छ भने 5438देखि 5547सम्म जान सक्ने प्रोबेबिलिटी देखिन्छ। यो डिमान्ड जोनबाट नै भोल्युमका साथ बढिरहेको छ। यसमा सेटअप एकदम राम्रो छ, पावरफुल क्यान्डलहरू बन्दै कन्टिन्यू बढिरहेछ, राम्रो सेटअप छ। यसमा दुईवटा मात्रै स्टक छ सायद, त्यही भएर पनि राम्रो बढिरहेको देखिन्छ। एसटिसी र बिबिसी होला सायद, बिबिसी र एसटिसी। एसटिसी त खासै बढिरहेको रहन्छ, बिबिसीले गर्दा नै ट्रेडिङ बढिरहेको हो। र यसपछि इन्भेस्टमेन्टमा पनि ठिकै छ setup, higher high higher low higher high higher low, higher लोलाई breakdown गरेको रहेछ। त्यसपछि फेरि मार्केट बढेको रहेछ। हजुरहरूले यसमा पनि सेटअप नराम्रो देखिँदैन। ट्रेन्ड लाइनको एक्सटर्नल लिक्विडिटी लिएको देखिन्छ। हजुरले यो ट्रेन्ड लाइनको आसपासमा बाइकको लागि हेर्न सक्नुहुन्छ, यो एरियामा बाइकको लागि हेर्न सक्नुहुन्छ र टार्गेट भने यो एरिया हुन्छ र टार्गेट 1 यो भयो, टार्गेट 2 यो भयो। माइक्रो फाइनेन्स पनि डिमान्ड जोनबाट नै फर्केको छ। डिमान्ड जोनमा एक्सटर्नल लिक्विडिटी लिएर फर्केको छ। यो डिमान्ड जोन थियो, एक्सटर्नल लिक्विडिटी लियो अनि फर्केको छ। फर्स्ट टार्गेट यो 5000 हुन्छ र 5000लाई ब्रेकआउट गर्छ भने 5100 हुन्छ र 5100लाई पनि ब्रेकआउट गर्छ भने 5248 हुन्छ र त्यसलाई पनि ब्रेकआउट गर्छ भने 5400देखि 5500को टार्गेट हुन्छ। माइक्रो फाइनेन्समा पनि सेटअप ठिकै छ, त्यति नराम्रो छैन। हायर हाई हायर लोको सिरिजलाई बिगारेको थियो र अहिले डिमान्ड जोनमा एक्सटर्नल लिक्विडिटी लिएर मार्केट फर्केको देखिन्छ। सेटअप ठिक छ, त्यस्तो नराम्रो केही पनि छैन। हाइड्रो पावरले ट्रेन्ड लाइनहरू ब्रेकडाउन गरेको थियो, डिमान्ड जोनबाट नै फर्केको छ। फर्स्ट टार्गेट पनि मिट गरिसकेको छ। 3500को आसपास फर्स्ट टार्गेट थियो, त्यसलाई मिट गरेको छ र 3700सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। त्यसलाई पनि ब्रेकआउट गर्छ भने 3800देखि 3900सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ र त्यसलाई पनि ब्रेकआउट गर्छ भने हामी 4000देखि 4000भन्दा माथिको टार्गेटहरू राखौँला। ठिक छ, सेटअप त्यस्तो केही नराम्रो छैन। ट्रेन्ड लाइनहरू ब्रेकडाउन गरेको थियो, डिमान्ड जोनबाट फर्केको छ, त्यो पनि पावरफुल एरिया नै हो। Hotel demand zone higher high higher low, higher लोबाट नै फर्केको छ। फर्स्ट टार्गेट पुगेर केही करेक्सन आएर फेरि आज बढेको छ। ठिक छ, होटलमा पनि त्यस्तो नराम्रो सेटअप केही देखिँदैन। हजुरले स्टप लसको लागि 6224 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नुहोला। टार्गेट 1 भने यही भइहाल्यो। 6513देखि 6585 भयो टार्गेट 1। टार्गेट 2 6866देखि 6965 भयो र टार्गेट 3 भनेको 7254देखि 7385 भयो र त्योभन्दा माथि जान्छ भने यो 7882देखि 7977 भनेको त्यो हो टार्गेट भयो। र हजुरले आफ्नो सिस्टम र स्ट्राटेजी बसेर ट्रेड गर्नुहोला। यो एनालाइसिस रेफरेन्सको लागि लिनुहोला, यो कुनै बाई सेल रिकमेन्डेसन होइन, यो भिडियो एजुकेसन पर्पोजको लागि बनाइएको हो। र डिमान्ड जोनमा कुन हजुरले सबै सेक्टर एनालाइसिस गर्नुहोला, नेप्से एनालाइसिस गर्नुहोला, सेक्टर एनालाइसिस गर्नुहोला। जुन पनि सेक्टर अथवा स्टकहरू डिमान्ड जोनमा छ, एकुमुलेसन टाइपको प्याटर्नहरू बनिरहेछ, स्मार्ट मनीहरू इन्ट्री गरिरहेछ, जुन स्टकमा स्मार्ट मनी छ, स्मार्ट मनीहरूले बाई गरिरहेछ, त्यस्तो स्टकहरूमा हाई भोल्युमका साथ बाई गर्छ। त्यस्तो स्टकहरू हजुरले क्याच गर्नुभयो भने छिटो टार्गेटसम्म पुग्न सक्ने प्रोबेबिलिटी हुन्छ। स्विङ ट्रेडको लागि हो भने हजुरले RSI 60+ डेलीमा हेर्नुहोला, त्यो भनेको स्ट्रङ मोमेन्टम आइसकेको छ भनेर हामीले बुझ्छौँ। RSI 85, 80+, 90+ हुन्छ भने हजुरले केही रिस्क म्यानेजमेन्टको लागि हेर्नुहोला। त्यसपछि RSI 95 भन्दा माथि जाँदैन, जान त 100सम्म जान पाउँछ, तर त्यो भनेको एकदम ओभरबोर्ड जोन हो।
90भन्दा माथि जान्छ भने हजुरले केही पर्सेन्ट सेल गरेर बस्दा बेटर हुन्छ। सिस्टममा बस्नु होला, सिस्टम छ, स्ट्राटेजी छ, नो लस ग्यारेन्टी। सिस्टम छैन, स्ट्राटेजी छैन, 100% लस खान सक्ने प्रोबेबिलिटी हुन्छ। त्यही भएर हाम्रो ग्रुपहरू पनि छ, बाई सेल रिकमेन्डेसन ग्रुप, क्लासहरू पनि रेगुलर भइरहेको हुन्छ र त्यसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरले वाट्सएप गर्न सक्नुहुन्छ। WhatsApp number 9857012692, यो नम्बरमा हजुरले वाट्सएप, टेलिग्राम, म्यासेज जे पनि गर्न सक्नुहुन्छ। र आजलाई यति भने, हस्, thank you.